प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार 1 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। हर हर महादेव, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा नयाँ जानकारीको नयाँ प्रस्तुति लिएर उपस्थित भएको छु काठमाडौँबाट। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरूले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन च्यानल भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, धर्मको प्रचार पनि हुन्छ, लाइक र कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल आषाढ 1 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 15 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ्व तिथिमा नवमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:18 सम्म, त्यस पछाडि दशमी। नक्षत्रमा उत्तर फाल्गुनी बिहानको 7:59 सम्म, त्यसपछि हस्ता। योगमा व्यातिपात रातको 8:20 सम्म, त्यस पछाडि वरियान। कर्णमा बालव मध्याह्नको 1:18 सम्म, त्यस पछाडि कौलव। कन्या राशिमा चन्द्रमा श्री सूर्य वृष राशिमा बिहानको 8:09 सम्म, त्यस पछाडि मिथुन राशिमा सूर्यले राशि परिवर्तन गर्ने। बृहस्पति वृष राशिमा आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आषाढ सङ्क्रान्ति रहेको छ। बताउँदै आएका शुभ साहित्य र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु बिहानको 8:38 देखि बिहानको 10:22 सम्म काल पूर्व दिशामा रहने। यमघण्टा अपराह्नको 1:49 देखि अपराह्नको 3:33 सम्म। कालबेला बिहानको 5:10 देखि बिहानको 6:54 सम्म। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति जल अथवा दाल खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:54 देखि बिहानको 8:38 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:38 देखि मध्याह्नको 12:33 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा केतु पनि रहने दिन हो। चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा बृहस्पति सूर्य, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा शुक्र र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय हो। आर्थिक लाभ हुन सक्ने सङ्केत देखिन्छ। ऋण सापटी लिन दिनका लागि आजको समय तपाईहरूका लागि अनुकूल देखिएको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्नेछ। तपाईहरूले दूरदराजको यात्रामा निस्कन सक्ने खालको दिन पनि रहन्छ अथवा यात्रु महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले गरेको प्रयास सार्थक बन्न सक्ने सङ्केत देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको समय तपाईहरूका लागि नराम्रो हो भनेर भन्न मिल्दैन। तपाईहरूले आमा वा मामाको आशीर्वादले काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। मनमा शान्तिको अनुभूति हुन सक्नेछ। तपाईहरूले सृजनात्मक र व्यावहारिकतातर्फ विशेष ध्यान दिन सक्नुहुन्छ अथवा त्यतापट्टि तपाईहरूको मन आकर्षित बन्न सक्दछ भन्ने खालको संकेत पनि देखिएको छ। घरायसी समस्या समाधान गर्नका लागि आफू जुट्नुपर्ने खालको संकेत देखिन्छ। माया र प्रेमको वातावरण तयार हुन सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रबाट विशेष लाभ मिल्न सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। दूरदराजको यात्राको सम्भावना तपाईहरूका लागि भएका कारणले गर्दा यात्रुवर्ग आदिले विशेष रूपमा आफ्नो पूर्व तयारी गरेर अघि बढ्नु नै तपाईहरूका लागि राम्रो हुनेछ। मन परेको मानिससँग बसेर रमाइलोमा तपाईहरू निस्कन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफन्त र घर परिवार अथवा मामूली पक्षबाट तपाईहरूले केही साथ सहयोग प्राप्त गर्न सक्ने भएका कारणले गर्दा तपाईहरूले सबैसँग मिलेर अगाडि बढ्ने प्रयासमा अझ लाग्नु राम्रो हुनेछ। तपाईहरूले व्यय ज्यादा हुन सक्छ कि खर्च वर्षमा कन्ट्रोल गर्नुपर्ने संकेत देखिन्छ। नियम र अनुशासन पालन गरी सद्विचारले कार्यमा अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा आफूले पढ्ने कुनै पनि काम धन्दा जस्तै अब पढ्ने क्षेत्रमा हुनुहुन्छ अथवा अरूलाई पढाउने क्षेत्रमा हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि उत्कृष्ट समय रहन्छ। तपाईहरूका लागि भाग्यबल पनि निकै बलियो देखिन्छ। त्यसैले विद्यार्थीवर्गले आज अलिकति केही नजानेका कुराहरू जान्ने प्रयास गरेरै अघि बढ्नु अझ राम्रो हुनेछ। तपाईहरूले केही गन्थन मन्थन गर्ने व्यक्तिहरूसँग पनि घोलमिल हुनुपर्ने अवस्था आउन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले जस्तै नोकरी क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ भनेदेखि त्यस क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूका लागि पनि निकै बलियो भाग्यबल देखिन्छ। तपाईहरूले आज कतै लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ भनेदेखि पनि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरू जस्तै वैदेशिक क्षेत्रतिर हुनुहुन्छ अथवा प्रवास क्षेत्रतिर हुनुहुन्छ, आफू काममा व्यस्त हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि पनि निकै राम्रो भाग्यबल भएको दिन भनेर भन्न मिल्छ। तपाईहरूले कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने, नयाँ कुनै योजनाहरू बनाएर अघि बढ्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ भनेदेखि तपाईहरू दम्पति बीचमा पनि भएका केही समस्याहरूलाई हल गर्न सक्नुहुनेछ अनि माया प्रेममा पनि तपाईहरूले खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय हो भनेदेखि घर गृहस्थमा आफूले काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हलुका सेतो रङ, सेतो रङको प्रयोग गरे राम्रो हुन सक्नेछ। शुभ दिशा दक्षिण दिशा, त्यो दिशातिर फर्केर स्व अध्ययन गरे विद्यार्थीवर्गलाई अझ राम्रो हुन्छ। सहयोगी राशि सिंह राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज बारको पनि तपाईहरुलाई निकै प्रभाव पर्न सक्ने खालको दिन रहेको हो। विशेष रूपमा तपाईहरुले आफूले जानेको काममा सक्रिय भएर अघि बढ्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले बौद्धिक क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्न सक्नुहुनेछ। आज मान सम्मान र प्रतिष्ठा प्राप्तिमा बढोत्तरी हुन सक्नेछ। तपाईहरुले सम्मानित स्थान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले मनमा कुराहरू सबै सामान्यमा राख्न सक्नुहुनेछ। तपाईहरुले गरेको क्रियाकलापको राम्रो लेखाजोखा हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज मन प्रफुल्ल रहनेछ। तपाईहरु उत्साहित बनेर काममा अगाडि बढ्न सक्नुहुनेछ। आफूले नजानेका कुराहरू अरूबाट सोधेर बुझेर अगाडि बढ्ने प्रयास गरे हजुरहरूलाई राम्रो हुनेछ। आफन्तले तपाईको प्रशंसा गर्न सक्नेछन्। सन्तति पक्षबाट पनि खुसीका केही खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ कि सन्तति पक्षबाट खुसीका समाचारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। भाइ बहिनी र सन्तति वर्गले आफूले चाहेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु व्यावहारिक हुन सक्नुहुन्छ। प्राविधिक काममा विशेष तपाईहरु अघि बढ्न सक्नुहुन्छ र तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बौद्धिक क्रियाकलापप्रति तपाईहरुको झुकाव बढ्न सक्दछ। बौद्धिक क्रियाकलापमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले लेखन कार्यमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले आज मन त्यसै त्यसै बहकिन सक्ने खालको समय चाहिँ बेलुकातिर चाहिँ देखिन्छ। आकस्मिक कुनै पनि भौतिक चिजवस्तु आदि प्राप्त गर्न सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नु पर्ला। प्रतिस्पर्धीहरूलाई उछिन्दै तपाईहरु अघि बढ्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुका विभिन्न बाधा व्यवधान आदि बिस्तारै हट्दै जान्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले निलो रङको प्रयोग गर्दै काम कार्यमा सक्रिय भएर अगाडि बढ्नु भयो भनेदेखि विशेष राम्रो हुन सक्दछ। तपाईहरुमा केही अशुभतामा पनि कमी आउन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले जस्तै आफू वैदेशिक क्षेत्रमा रहनुहुन्छ, जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, मेहनत दिन रात हर दिन गरिराख्नु भएको छ भनेदेखि तपाईहरुमा पनि विभिन्न कुराहरू त खेल्ला मनमा, तर पनि आफूले गरेकै कामबाट नराम्रो भन्ने खालको समय चाहिँ होइन। तर आज अलि तपाईहरु धैर्यवान बन्नुपर्छ। अगाडि अगाडि तपाईहरुले केही मेहनत गर्नुभएको छ भने तपाईहरुका लागि भाग्यबल राम्रो देखिन्छ। विशेष रूपमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि आज नयाँ लगानी गर्नु तपाईहरुका लागि त्यति राम्रो हुँदैन, तर पुरानै क्षेत्रबाट भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। बन्द व्यापारमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल देखिन्छ। तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले अरूको हितार्थ खट्दै हुनुहुन्छ, अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि पनि नराम्रो समय चाहिँ होइन। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो भाग्यबल देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफू सही तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आफूले नजानेका कुराहरू अरूबाट सिकेर अगाडि बढ्न सक्नुहुन्छ। हलुका निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूका लागि पनि राम्रो भाग्यबल देखिन्छ। पूर्व दिशातिर फर्केर स्व अध्ययन गर्नु राम्रो हुनेछ। तपाईहरू कृषि पशुपालनको क्षेत्रमा रहनेलाई राम्रो छ, प्रेमी प्रेमिकालाई राम्रो छ, गृहिणी वर्गलाई अनि राजनीतिक सामाजिक क्षेत्रमा रहनेलाई पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तपाईहरूले मनमा लागेका कुरा सबै सामुन्नेमा राख्न सक्ने खालको संकेत देखिन्छ। सबैसँग मिलेर काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन सक्दछ। तर आजको दिनमा घरिघरि तपाईहरूमा विभिन्न कार्यक्षेत्रमा झन्झट उत्पन्न हुन सक्ने खालको संकेत देखिन्छ। सामाजिक मर्यादा र प्रतिष्ठाका लागि आफूले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। निर्णायक क्षमतामा केही कमी तपाईहरूमा आउन सक्नेछ। राम्रो काम गरौँला भन्दा भन्दै पनि बीचबीचमा केही समस्याहरू तपाईहरूमा आइदिन्छ कि भन्ने खालको संकेत देखिन्छ। आज कुनै पनि नयाँ काममा भन्दा पनि तपाईहरूले पनि पुरानै कामधन्दा आदिमा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले जान्ने बुझ्ने अथवा ठुला बडा आदिको सहयोग लिएर अघि बढ्नु राम्रो हुनेछ। आज घर परिवार छर छिमेक आदिमा भइरहेका केही समस्या आदिलाई सुधार गर्ने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। तपाईहरुले सामाजिक मर्यादा र प्रतिष्ठाका लागि केही सङ्घर्ष गरेर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले कडा परिश्रम गरेर अगाडि बढ्नु पर्दछ। हाकिम, माता पिता वा विशिष्ट व्यक्ति आदिसँग कतै विवादका स्थितिहरू पर रहन्छ कि भन्ने खालको संकेत देखिन्छ। मनमा वैराग्य र निराशाका भाव सञ्चरण हुन सक्ने खालको संकेत देखिन्छ। घर परिवारभित्रका झिना मसिना काममा आफूले थोर बहुत समय खर्चनुपर्ने अवस्था आउन सक्ने खालको संकेत देखिन्छ। आज अरूको भरमा आफूले काम गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। अरूलाई तपाईहरुले विशेष सहयोग गर्नुपर्ने खालको संकेत हो, तर आफूलाई पर्दा अरूले पूर्ण सहयोग गर्छन् भन्न अलि सकिँदैन। तपाईहरुले घर, जग्गा अथवा सवारी साधन आदिको प्रयोग गर्दै गर्दा निकै ख्याल गर्न पर्दछ भन्ने खालको संकेत हो। तपाईहरु हेलचेक्र्याइँ गर्नुहुन्छ भनेदेखि आफू अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरु माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि उत्तम समय नहुन सक्छ। घरिघरि आफूले बोलेका कुराहरू नजिकैका मित्रले काटिदिन सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले उचित ठाउँमा उचित पदमा बसेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनुपर्ने खालको समय त हुन त होइन, तर तपाईहरुलाई केही आछु आछु बनाउन चाहिँ सक्छन् कि भन्ने खालको सम्भावना हो। पूर्व तयारीका साथमा हुनुहुन्छ भने आत्तिन पर्दैन। तपाईहरु जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि त्यहाँ चाहिँ केही बाधा व्यवधान र अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू तपाईहरुको जीवनमा आइदिन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले हरेक ठाउँमा बोल्दा, हिँड्दा, खाँदा होस पुर्याउनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले आफूले गर्नै पर्ने काममा विशेष खट्नुहोला। अब क्षेत्रगत हिसाबमा चर्चा गर्दा जस्तै तपाईहरु वैदेशिक क्षेत्रतिर हुनुहुन्छ, आफू मेहनती हुनुहुन्छ, आफूले गर्ने कर्म गरिराख्नु भएको छ भनेदेखि पनि त्यहाँनिर पनि तपाईहरुमा केही अप्ठ्यारा स्थितिहरू चाहिँ आइदिन सक्छ अथवा ज्यादा शङ्का चिन्ता तपाईहरुमा बढ्न सक्छ कि घर परिवारका सदस्यको मात्र यादमा आफूले समय बिताउनु पर्ने अवस्थाहरू पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुका लागि कुरा गर्दा तपाईहरुका लागि पनि आजको दिनमा अलि आफूले सोचे जस्तो नहुन सक्ने केही अप्ठ्यारा स्थितिहरू चाहिँ तपाईहरुको जीवनमा पनि आइदिन सक्छ कि भन्ने संकेत देखिन्छ। तपाईहरुका लागि पनि भाग्यबल मध्यम मात्र देखिन्छ र नोकरी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही अप्ठ्यारा स्थितिहरू तपाईहरुमा पनि आउने अथवा आफैलाई चाहिँ शरीर बोझिलो भएको महसुस हुन सक्नेछ। तपाईहरुका लागि पनि सामान्य भाग्यबल भएको दिन हो। विद्यार्थी वर्गका लागि आजको दिन अलि त्यति उत्कृष्ट भनेर भन्न मिल्दैन। पहेँलो रङको प्रयोग गर्नुहोला। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला अनि मात्र तपाईहरुका लागि केही हदसम्म सामान्य ठिकठिकै मान्न सकिन्छ, नभए अप्ठ्यारा स्थितिहरू आउन सक्छ। विद्यार्थी वर्गका लागि सामान्य भाग्यबल भएको दिन हो। घर गृहस्थमा काम गर्नेहरूले आज अलि बढी ज्यादा सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। केही अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्ने खालको संकेत हो। आजको परिस्थिति सोचे जस्तो तपाईहरुले बनाउन सक्ने खालको सम्भावना त हो। आफ्नो तर्फबाट त मेहनत गर्नुहुन्छ तपाईहरुले, तर तपाईहरुका खुट्टा तान्ने व्यक्तिहरू अलि बढी ज्यादा आउँछन् कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आफूले गर्नै पर्ने काममा ध्यान दिनु अझ राम्रो हुन्छ। सामाजिक काममा संलग्न हुनुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्नेछ। दाजुभाइ वा नजिकका मित्रबाट सामान्यतया सकेको साथ र सहयोग तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आफ्नो पेसा वा रोजगारीका क्षेत्रमा विशेष ध्यान दिनु पर्दछ भन्ने खालको संकेत हो। आज मान सम्मानमा तपाईहरूको अलिकति कहीँ न कहीँ वृद्धि हुन सक्दछ। साख तपाईहरूले जोगाउन सक्नुहुनेछ। तपाईहरूका इच्छा आकांक्षा पूर्ण हुन सक्ने खालको संकेत देखिन्छ। आम्दानीमा भइरहेका केही कमी आदिलाई तपाईहरूले सुदृढ बनाउन सक्ने खालको संकेत पनि देखिन्छ। मेवा मिष्ठान्न र तपाईहरूले विभिन्न परिकारहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले प्रतिष्ठा वृद्धिका लागि केही कर्म गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दिदीबहिनी वा कुटुम्बका कुनै पनि काम धन्दा आदिमा तपाईहरूले सघाउनु पर्ने, त्यहाँनिर तपाईहरूले केही काम गरिदिनु पर्ने यस्तो अवस्था आउन सक्नेछ। तीर्थ व्रत र देवालय आदिको भ्रमण हुन सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। परोपकारी काममा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। धार्मिक सामाजिक काममा तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ। धार्मिक सामाजिक काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। केही अवसरहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अर्थलाभका केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले आम्दानीमा पूर्ण कमी भएको महसुस गर्नुहुन्न। तपाईहरूले व्यापारिक वा दैनिक कामहरू विशेष तरिकाले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका इच्छा आकांक्षाहरू पूर्ण हुँदै जान सक्छन् भन्ने खालको संकेत पनि रहन चाहिँ रहेको हो। तर आज निकै तपाईहरू धैर्यवान बन्नुपर्नेछ। माया प्रेममा अविश्वास थियो भने विश्वासको वातावरण सृजना हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूमा भइरहेका केही असमझदारी आदिको अन्त्य हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि ठिकठिकैको मात्र समय हो। आजको दिनमा तपाईहरूले अलि मेहनत चाहिँ गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल भएको दिन मान्न सकिन्छ। आज जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरू मेहनत गरिराख्नु भएको छ भने आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने पनि उनीहरूलाई नजिक बनाउन सक्नुहुनेछ। बन्द व्यापारमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो भाग्यबल त हो। तपाईहरूले कतै लगानी पनि गरेर अगाडि बढ्न सक्नुहुन्छ, तर तपाईहरूको देशकाल समय परिस्थिति अनुसार बुझेर अघि बढ्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले केही अवसरहरू प्राप्त गर्न सक्ने संकेत देखिन्छ भनेदेखि आफू पनि तपाईहरू मेहनती बन्न सक्नुहुनेछ। तपाईहरूलाई अन्य व्यक्तिहरूबाट केही साथ मिल्न सक्दछ। तपाईहरूका लागि पनि राम्रो भाग्यबल रहनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफ्नो मेहनतको फल तपाईहरूले पनि पाउनुहुनेछ। निलो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अघि बढ्नुभयो भनेदेखि अझ तपाईहरूमा सफलता मिल्नेछ। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्दछ। उपलब्धि राम्रो प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका लागि राम्रो भाग्यबल भएको दिन हो। खेल क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो भनेदेखि तपाईहरू घर गृहस्थमा रहनेलाई पनि राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शनिबार पनि रहेको छ। आज तपाईहरूका लागि पनि बारको केही प्रभाव चाहिँ पर्ने देखिएको छ। आज तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आफूले जानेका काममा मात्र तपाईहरू सक्रिय रहनु अझ राम्रो हुनेछ। नचिताएको ठाउँबाट कुनै पनि चिजवस्तुहरू प्राप्त हुन सक्ने अथवा धन लाभको केही संकेत तपाईहरूका लागि देखिन्छ। सम्पत्ति लाभ गर्न अनुकूल प्रयास तपाईहरूबाट हुन सक्ने संकेत छ। स्वास्थ्य स्थिति सन्तोषजनक रहन सक्नेछ। तपाईहरू जति पनि आफूले परिवार इष्टमित्र आदिका कुनै पनि काममा खट्दै हुनुहुन्छ भने आफू सकारात्मक बनेर अघि बढ्नुपर्छ। परिवारमा केही जमघटका स्थितिहरू तपाईहरूमा रहन सक्नेछ। धार्मिक सामाजिक कार्यमा तपाईहरुको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। आफूले प्राप्त गरेको गहना, कपडा अथवा धातुको वस्तु खरिद गर्नुपर्ने अवस्था आउन सक्नेछ। लाभप्रद समय तपाईहरुका लागि रहनेछ। पुराना साथीभाइसित भेटघाट हुन सक्ने, राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने अथवा पुराना मित्र आदिको याद तपाईहरुलाई आउन सक्दछ भन्ने खालको संकेत देखिन्छ। दूरदराजमा रहेका तपाईहरुका कोही आफन्त आदिको स्मरण हुन सक्नेछ भनेदेखि आजको दिनमा साझेदारी अथवा सहयोगी आदिले तपाईहरुलाई केही साथ र सहयोग गर्न सक्नेछन्। तपाईहरु अलिकति व्यस्त रहन सक्ने खालको संकेत देखिन्छ। पारिवारिक जीवन तपाईहरुका लागि खासै नराम्रो भनेर भन्न मिल्दैन। तपाईहरुले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अलिकति सही समय निकालेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। असहज परिस्थितिलाई सहज बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ अनि तपाईहरुको मन पनि प्रसन्न रहन सक्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गरेर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। आत्मीय मित्रका साथमा सुमधुर सम्बन्ध स्थापना गर्न सक्नुहुनेछ। समाजमा आफूले छुट्टै पहिचान बनाउन सक्ने खालको संकेत पनि देखिन्छ। आजको दिनमा क्षेत्रगत हिसाबको कुरा गर्दा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै तपाईहरू पहिलेदेखि रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा जान चाहनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, तर आज पूर्व तयारीका साथमा तपाईहरू हुनै पर्दछ। यदि स्वदेशबाट विदेश जान चाहनुहुन्छ भने, प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने नियमित काममा खट्ने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्ने खालको संकेत पनि देखिन्छ भने तपाईहरूले नजिकैका मित्रबाट साथ सहयोग पनि पाउनुहुनेछ। त्यसैले वैदेशिक क्षेत्रसँग सम्बन्धित क्षेत्रमा रहनेहरूका लागि राम्रो भाग्यबल देखिएको छ। तपाईहरू जति पनि भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा नराम्रो हुने खालको दिन त होइन, दिन त राम्रो छ, समय राम्रो छ, तर अहिलेको समय परिस्थिति देशकाल स्थितिलाई हेरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त तपाईहरूका लागि राम्रो समय हो, भाग्यबल पनि राम्रो रहनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरूले विशेष रूपमा अगाडि बढ्न सक्नुहुनेछ। तर तपाईहरू व्यापारी वर्गले नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। नोकरीमा पनि नयाँ नयाँ केही अवसरहरू आयो भने अलि विचार पुर्याउनुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफू अध्ययनमा जोड दिइराख्नु भएको छ अथवा अध्यापनमा तपाईहरू अघि बढिराख्नु भएको छ भनेदेखि तपाईहरूका लागि राम्रो समय भनेर भन्न मिल्छ। घिउ कलरको प्रयोग गर्नुभयो भनेदेखि तपाईहरूमा केही सहज ऊर्जा प्राप्ति हुनेछ। दक्षिण दिशातिर फर्केर अध्ययनमा जोड दिनुभयो भनेदेखि अझ तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला। गृहिणी वर्गलाई पनि राम्रो छ, माया प्रेममा पनि राम्रै होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। तपाईहरूका लागि पनि बारले केही प्रभाव पार्नेछ। कन्भिन्स गर्ने पावर तपाईहरूमा बढ्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। अरूलाई सजिलै प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले क्रोध, प्रतिशोध, रिस, राग अथवा उत्तेजनामाथि विशेष नियन्त्रण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। नियमित काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। दैनिकीमा केही परिवर्तन आउन सक्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। विशेष व्यवसायबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ। उद्योग बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन।
तर तपाईहरुले नयाँ थालनी गर्नका लागि भने केही दिन केही समय पर्खिनु राम्रो हुनेछ। नियमित खानपान आदिमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। दैनिक कामधन्दा र व्यवसायबाट राम्रो फाइदा तपाईहरुले लिन सक्नुहुन्छ भन्ने खालको संकेत हो। गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। घरिघरि मन उताउलो बन्न सक्नेछ, भावुक र चञ्चल पनि बन्न सक्दछ। घरिघरि कहीँ जाउँ कसो गरौँ भन्ने यस्तो भाव तपाईहरुमा आउन सक्नेछ। आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा तपाईहरुले पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दा हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। विशिष्ट व्यक्तिलाई प्रभावित तुल्याउन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। नाम दाम, इज्जत, प्रतिष्ठा र पुरस्कार प्राप्तिका लागि नराम्रो समय होइन। तपाईहरुले नौलो रमणीय स्थानको यात्राका लागि पनि योजना बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरुले गीत, सङ्गीत अथवा चलचित्र आदिका क्षेत्रमा रहने महानुभावहरूले विशेष नयाँ भूमिका निर्वाह गर्नुपर्ने अवस्था आउन सक्नेछ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरुले समय दिनुपर्ने अवस्था पनि आउन सक्ने खालको समय चाहिँ हो। तपाईहरुमा केही खुसी चाहिँ छाउन सक्ने खालको समय रहेको छ। जस्तोसुकै दुःख, जस्तोसुकै पीडा, जस्तोसुकै पीर व्यथा भए तापनि आजको दिनमा अलिकति तपाईहरुलाई केही सहज हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु जति पनि वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा हजुरहरूले बोलेको कुरा पनि पुरा हुन सक्दछ भन्ने खालको संकेत देखिन्छ। त्यसैले वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो भाग्यबल रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष खटेर अगाडि बढ्नुहोला। तपाईहरुका लागि पनि नराम्रो समय चाहिँ होइन, तर आज तपाईहरुले पनि के कुरा बुझ्नु पर्दछ भने नयाँ ठाउँमा लगानी गर्नु, नयाँ क्षेत्रमा अगाडि बढ्नु चाहिँ विशेष तपाईहरुका लागि राम्रो हुँदैन। यो कुरामा पनि तपाईहरुले विशेष ध्यान दिनुहोला। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गका लागि मध्यम फलदायी दिन रहनेछ। मध्यम भाग्य भएको दिन हो। यसको मतलब तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले आफू सन्तुष्ट रहन सक्नुहुन्छ र लाभ पनि मिल्न सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुका लागि पनि राम्रो समय हो। नोकरी क्षेत्रमा रहनेलाई पनि भाग्यबल राम्रो देखिन्छ। विद्यार्थी वर्गले पनि आज मेहनतको फल पाउने समय हो भने नयाँ नयाँ खोज अनुसन्धान तपाईहरुले पनि गर्न सक्ने खालको संकेत देखिन्छ। तपाईहरु विद्यार्थी वर्गका लागि पनि राम्रो भाग्यबल रहनेछ। कृषि, पशु, धन आदिबाट पनि तपाईहरुलाई राम्रै होला। प्रेमी प्रेमिकालाई पनि राम्रो छ भने राजनीतिक सामाजिक क्षेत्र र गृहिणीलाई पनि राम्रो छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सिन्दुरे रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुलाई आफ्नैले फसाउन सक्ने खालको संकेत देखिन्छ। धेरै हौसिनु, धेरै रौसिनु तपाईहरुका लागि राम्रो हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। पारमार्थिक काम वा सामाजिक काममा तपाईहरु खट्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले अलि बढी ज्यादा धन व्यय हुनबाट बच्नु पर्दछ भन्ने खालको संकेत हो। कतै धन व्यय पनि हुन सक्दछ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले सामान्यतया आफूले गर्नुपर्ने काममा चाहिँ खटेर अघि बढ्नुहोला। तपाईहरुमा केही प्रभाव पनि पर्न सक्दछ। अरूले तपाईहरुलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू ल्याइदिन्छन् कि भन्ने खालको संकेत देखिन्छ। प्रशासनिक वा अड्डा अदालतका विचाराधीन कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्दछ। तपाईहरूले सही ठाउँमा सही विषय उठान गर्न सक्ने खालको संकेत पनि देखिन्छ। हुन त आज तपाईहरूले नयाँ नयाँ व्यक्ति उप पूर्ण विश्वास गर्दाखेरि आफू अप्ठ्यारोमा पर्न सक्ने खालको संकेत रहन्छ। तपाईहरूले राम्रो होस् भनेर चाहनुहुन्छ, अरूका लागि उद्धार होस्, राम्रै होस् भनेर आफूले कर्म पनि गरिदिनुहुन्छ, तर तपाईहरूलाई नै अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा छिटो छिटो गरेर म काम गर्छु भनेर तपाईहरू अगाडि बढ्नुहुन्छ, तर बीचबीचमा अप्ठ्यारा स्थितिहरू आइदिन्छ कि भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा आफू अलि ज्यादा धैर्यवान भनेर अघि बढ्नु अझ तपाईहरूका लागि राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा केही तिक्तताका स्थितिहरू आउन सक्छ। तपाईहरूले राम्रो सोचे तापनि नजिकका व्यक्तिले नराम्रो सोच्दिन सक्ने खालको संकेत हो, तर ज्यादा शङ्का उपशङ्का गरिरहनु चाहिँ तपाईहरूका लागि राम्रो हुँदैन। आज जति पनि तपाईहरू चाहिँ आर्थिक स्थिति मजबुत बनाउनका लागि सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा केही चाहिँ अप्ठ्यारा बाधा व्यवधान परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको संकेत चाहिँ देखिएको छ। आज आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको रुपैयाँ पैसा आदिको सही सुरक्षा गर्नुपर्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। अरूको लहैमा आफू लाग्न सकिन्छ र काम बिग्रन सक्ने संकेत देखिन्छ। आज जति पनि तपाईहरू जस्तै क्षेत्रगत हिसाबको कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि चाहिँ राम्रै समय देखिन्छ। तपाईहरू स्वदेशबाट विदेश जान चाहनेहरूमा चाहिँ अलिकति केही झन्झट आउला। तपाईहरू स्वदेशमा बसेर कतै टाढा विदेशतिर अथवा कुनै पनि टाढाका क्षेत्रमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्ने खालको संकेत चाहिँ हो। तर नयाँ आजै लगानी गरिहाल्नु भन्न खोजेको चाहिँ होइन। यदि त्यसो भयो भने चाहिँ फेरि तपाईहरूमा समस्या पर्न सक्छ, हजुरहरूले भन्नेभन्दा फेरि विपरीत भइदिन सक्छ। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरू जस्तै वैदेशिक क्षेत्रमा रहनेहरूका लागि राम्रो भाग्यबल देखिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि नयाँ ठाउँमा लगानी गर्नु राम्रो हुँदैन। आफूले गर्दै भन्दै आइरहेको बन्द व्यापारलाई निरन्तरता दिनुहोला। हुन त समय र परिस्थिति अनुसार पनि तपाईहरू अलिकति दिक्क मान्न सक्ने खालको संकेत हो। बन्द व्यापारको क्षेत्रमा मध्यम फलदायी समय हजुरहरूका लागि रहनेछ। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले गर्नै पर्ने कर्ममा अगाडि बढ्नुहोला, विशेष लाभ लिने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आज सामान्य भाग्यबल भएको दिन हो। जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गमा पनि केही समस्याहरू आउन सक्छ। सेतो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो होला। विद्यार्थी वर्गका लागि पनि सामान्य सामान्य मात्र भाग्यबल भएको दिन हो। निकै मेहनत गर्नुपर्छ। गृहिणी वर्गले पनि आज अलि विवादमा पर्न सक्ने समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेव धर्मराज। कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले जुन काममा अगाडि बढ्दै हुनुहुन्छ त्यो कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। दाजुभाइ, इष्टमित्र, नातेदार आदिबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। तपाईहरूले सही ठाउँमा उपयोगी सरसल्लाह गरेर अगाडि बढ्न सक्नुहुन्छ। सबैबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ।
आर्थिक पक्ष सबल बनाउन सक्नुहुनेछ। विशेष कारोबारमा गतिशीलता तपाईहरुको आउन सक्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, व्यवसायमा अलि बढी ज्यादा जोड दिनु पर्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। विगतका गल्ती, कमी, कमजोरी आदिलाई वास्ता गर्दै अघि बढ्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले मन प्रसन्न बनाएर काम गर्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरु सफल बन्न सक्नुहुनेछ। विशेष सफलता तपाईहरुले प्राप्त गर्ने र लाभ लिने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। तपाईहरुलाई आफूले गरेको कामको सफलता आफ्नै मुठीमा रहनेछ। तपाईहरुका पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। भाइ बहिनी वा सन्ततिका तर्फबाट तपाईहरुलाई केही खुसीको खबरहरू प्राप्त हुन सक्छ कि अथवा सन्ततिका तर्फबाट हजुरहरूलाई केही राम्रो हुन सक्दछ कि भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आफूले चाहिँ पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने खालको संकेत पनि हो भने लाभस्थानमा भएको चन्द्रमाका कारणले गर्दा तपाईहरु जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने माया प्रेममा रमाउन चाहने महानुभावहरू जस्तै प्रेमी प्रेमिकाले कतै यात्रामा निस्कन चाहँदै हुनुहुन्छ अथवा केही योजनाहरू तपाईहरुले बनाउँदै हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आज जति पनि तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा आफू कार्यरत हुनुहुन्छ, खटिराख्नु भएको छ भनेदेखि पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुलाई दुःख परिरहेको छ, पीडा परिरहेको छ भने आज अलि राहत मिल्नेछ। आज तपाईहरुले अलिक खुसी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले नित्य निरन्तरता आफ्नो कामलाई दिनु राम्रो हुन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरु जति पनि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले पनि विशेष कतै लगानी गरेर अगाडि बढ्न चाहनुहुन्छ, आफू कुनै पनि नयाँ हिसाबले नयाँ तरिकाले पनि अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। आफूले गरेको मेहनतको फल पाउनुहुनेछ। तपाईहरुका लागि पनि राम्रो भाग्यबल रहनेछ। जति पनि हजुरहरू नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत चाहिँ देखिएको छ। आर्थिक फाइदाका लागि अथवा अन्य विभिन्न फाइदाका लागि अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरुका लागि पनि राम्रो भाग्यबल देखिन्छ। जति पनि हजुरहरू खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ भने हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत चाहिँ देखिएको हो। हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ, आफू अघि बढिरहनु भएको छ भनेदेखि अझ तपाईँहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ, तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन तपाईँहरूका लागि हो। तपाईँहरू विद्यार्थीवर्गले अझ पहेँलो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। गृहिणी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आफ्नो बलबुतामा तपाईहरू काममा अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विभिन्न जिम्मेवारी तपाईहरूले निर्वाह गर्नुपर्नेछ। तपाईहरूले केही दौडधुप पनि गर्नुपर्दछ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्नका लागि दौडधुप गर्नुपर्ने देखिन्छ। आज आफूले सही ठाउँमा सही तरिकाले कर्म गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यापार व्यवसाय आदिका क्षेत्रमा अथवा नवीन कतै लगानी गरेर अगाडि बढ्ने क्षेत्रमा तपाईहरू अघि बढ्दै हुनुहुन्छ भने खासै आत्तिन पर्ने अवस्था होइन। जस्तै व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आफूले सही तरिकाले सही ढङ्गले अरूको मद्दत गर्दै अरूको सेवा गर्दै तपाईहरू आफ्नो कर्ममा अगाडि बढिराख्नु भएको छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नआत्तिनुहोला। व्यापारी वर्गका लागि मात्र भाग्यबल उत्तम देखिएको छ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूको मन पनि प्रसन्न रहन सक्छ। अझै काम गरौँ गरौँ भन्ने यो भाव तपाईहरूमा आउन सक्ने खालको सङ्केत देखिन्छ। अभिभावक वर्गको आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। अभिभावकको आशीर्वादले केही काम गर्न सक्दछ। आत्मविश्वास पनि तपाईहरूमा जागृत हुन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा दृढ भक्ति र दृढ विश्वास रहन सक्दछ भन्ने खालको सङ्केत देखिन्छ। प्राविधिक काममा तपाईहरू सफल बन्न सक्ने खालको सङ्केत देखिन्छ। प्राविधिक शिक्षाको सदुपयोग गरेर अघि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत देखिन्छ। प्रयासाध्य समय हो। आफूले जति धैर्यवान बनेर अघि बढ्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। साथीहरूसित मनोरञ्जनको अवसर तपाईहरूलाई जुर्न सक्ने खालको सङ्केत देखिन्छ। आफन्त आदिबाट तपाईहरूले साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि तपाईहरूका नबनेका कामहरू तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले उपहार पुरस्कार प्राप्तिका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ कि थोरै तपाईहरूले चाहिँ आफूले दिमाग लगाउनुपर्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले जस्तै आफू खेल क्षेत्रमा हुनुहुन्छ भनेदेखि आफ्नो क्षेत्रलाई तपाईहरूले मजबुत बनाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्ने खालको सङ्केत हो। हजुरहरू अलि बढी ज्यादा मजबुत बनेर अगाडि बढ्न सक्नुहुनेछ। यसो भयो भनेदेखि नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिएको छ। तपाईहरू जति पनि आफूले जस्तै कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, केही समस्याहरू तपाईहरूले झेलिराख्नु भएको थियो भनेदेखि त्यसमा पनि सुधार आउन सक्ने सङ्केत देखिन्छ। हजुरहरूले आफूले सही कदम चाल्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा घर गृहस्थमा गृहिणी वर्गले पनि रमाउन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरू गृहिणी वर्गले आफूले सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरूले आफूले अध्ययनमा ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरू पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिएको छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो। हलुका पहेँलो पहेँलो अथवा ध्वाँसे रङको प्रयोग गर्दै अघि बढ्ने महानुभावहरूमा अझ जोसिलो हँसिलो खुसिलोपनमा वृद्धि हुन सक्नेछ। तपाईहरू जति पनि दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा विद्यार्थीवर्ग अघि बढ्दै हुनुहुन्छ, तपाईहरूमा अलिकति केही न केही सकारात्मक चाहिँ सोच विकास हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेवी महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरुले अरूबाट मद्दत लिन सक्नुहुनेछ। आज शनिबार पनि रहेको छ। विगतको श्रमको समुचित मूल्याङ्कन हुन सक्ने खालको संकेत देखिन्छ। पहिले पहिले आफूले काम गर्नुभएको थियो भने आजको दिनमा त्यसको फाइदा तपाईहरुले लिन सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिएको छ। रोकिएका कुनै पनि पुराना काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आस मारेको कामलाई तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुमा केही साहस बढ्न सक्छ, केही हिम्मत तपाईहरुको बढ्न सक्दछ। आज सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आर्थिक लाभका लागि अग्रसर रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मद्दत लिन चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। आफूले अरूको सेवा गरेर अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरू सफल बन्न सक्नुहुनेछ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूको सम्बन्ध घर परिवारमा आत्मीय बन्न सक्नेछ। तपाईहरूमा आत्मीय भावमा चाहिँ केही न केही वृद्धि हुन सक्छ भन्ने खालको संकेत हो। जीवनसाथी वा बालबच्चासँगको भावनालाई बुझ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अभिभावक वर्ग अथवा इष्टमित्र आदिबाट तपाईहरूले सहयोग र शुभकामना प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ अथवा आफूले आफ्नै जन्मस्थानमा रहेर काम गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आज अरूको हक र हितका लागि आफू लड्नुपर्ने, अरूको उन्नतिका लागि आफूले अगाडि बढिदिनु पर्ने यस्तो प्रकारको समय हो र अरूको सेवा गर्नु तपाईहरूका लागि राम्रो पनि हो। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा हुनुहुन्छ तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। केही जिम्मेवारी पनि तपाईहरूमा बढ्न सक्छ। तपाईहरूले सज्जन व्यक्तिहरूसँगको सङ्गत गर्न सक्नुहुन्छ, नयाँ नयाँ व्यक्तिहरूसँग परिचय हुन सक्ने, नयाँ व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन हो। उपलब्धिमूलक कुनै पनि काममा जब जब तपाईहरू सक्रिय रहनुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुँदै जान्छ, तब तब तपाईहरूलाई सफलता मिल्दै जान्छ। यस्तो प्रकारको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले आज विशेष मेहनतको फल प्राप्त गर्न सक्ने समय चाहिँ हो। अथवा पहिलेदेखि तपाईहरू केही समस्यामा हुनुहुन्थ्यो, मानसिक तनाव चिन्तामा हुनुहुन्थ्यो भनेदेखि चाहिँ आजको दिनमा अलिकति केही न केही तपाईहरूले मन भुलाउन सक्नुहुनेछ, केही उपाय पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूका लागि पनि राम्रो भाग्यबल देखिएको छ। व्यापारी वर्गले आजको दिनमा कतै नयाँ पुराना जस्तो सुकै काममा अगाडि बढ्दै हुनुहुन्छ, कतै लगानी गर्दै हुनुहुन्छ भनेदेखि पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ र तपाईहरूले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको राम्रो समयको चाहिँ सुरुवात तपाईहरूले गर्न सक्नुहुनेछ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। जति पनि हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू शैक्षिक कर्ममा अगाडि बढिराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो समय हो। आफूले मेहनत गर्दै अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ विशेष आफ्नो शरीरमा केही ऊर्जा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। विद्यार्थी वर्गका लागि राम्रो भाग्यबल भएको दिन पनि मान्न सकिन्छ। अझ पहेँलो रङको प्रयोग गर्नुहुन्छ, पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अलि स्पष्ट तरिकाले कोही व्यक्तिहरूलाई केही कुराहरू भन्नु छ भने भन्नुहोला, अलिकति बोक्रे हिसाबले भन्नुभयो भने त्यसको गलत अर्थ अरूले लगाइदिन सक्छन्। आज शनिबार पनि रहेको छ, सङ्कट निम्तिन सक्छ। सङ्कट व्यवस्थापनका लागि तपाईहरू निकै जुझारु बन्नुपर्दछ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा केही सानातिना काम धन्दा आदिमा आफू अगाडि बढ्दाखेरि पनि त्यही काम धन्दामा पनि केही समस्याहरू आइदिन सक्छ। तपाईहरू नित्य निरन्तर खटिरहनुपर्ने स्थिति परिस्थिति बन्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आफूमा केही अनिष्टहरू आइदिन सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले अरूका काममा, अरूका समस्यामा आफू चाहिँ अग्रसर रहनुपर्ने, अरूका चाहिँ समस्यालाई आफूले हल गरिदिनु पर्ने यस्तो प्रकारको सङ्केत बोकेको दिन तपाईहरुका लागि देखिन्छ। कुनै पनि झै झगडा मुद्दा मामिला आदिबाट तपाईहरु टाढा रहने प्रयास गर्नुहोला। तपाईहरुले आफूले राम्रो सोच्दा सोच्दै पनि केही अप्ठ्यारा स्थितिहरू, केही अप्ठ्यारा परिस्थितिहरू जीवनमा आइदिन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। तपाईहरुले सामाजिक सम्मान र प्रतिष्ठा प्राप्तिका लागि केही मेहनत गर्दै हुनुहुन्छ भने पनि आफूले भने जस्तो, आफूले सोचे जस्तो अलि हुँदैन कि भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले दान पुण्यप्रति विशेष आकर्षित भएर अगाडि बढ्नुपर्दछ। दान पुण्यप्रति तपाईहरुले ध्यान दिनुपर्दछ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरुले आफूले सानातिना समस्यालाई पनि अलिकति राम्रै तरिकाले समाधान गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूले जब जब हेलचेक्राइ गर्नुहुन्छ, आ यस्तै हो भनेर छोडिदिनुहुन्छ, तब तब तपाईहरुलाई ठुल्ठुला समस्याहरू पर्न सक्ने सङ्केत रहन्छ। तपाईहरुले साथीभाइ, इष्टमित्र आदिको सहयोग त माग्न सक्नुहुन्छ, तर धेरै ठुलो भर परिहाल्नु चाहिँ भन्न अलि सकिँदैन, किनभने आज तपाईहरुसँग जो व्यक्ति जोडिए तापनि अलिकति स्वार्थको हिसाबले जोडिन सक्छन्। तपाईहरुलाई चाहिँ बाहिर बाहिर ठिक्क पार्ने, भित्रभित्रबाट खोक्लो बनाइदिन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। यस्ता व्यक्तिहरूबाट अलिक बचेर अगाडि बढ्नुहोला। तपाईहरुले चाहिँ आफूले चाहिँ केही चुनौतीहरूसँग जुझ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने खालको सम्भावना रहेको छ। मानसिक तनाव र अशान्ति तपाईहरुमा बढ्न सक्ने खालको सङ्केत रहेको छ। आजको दिनमा हतार हतार गरेर कुनै पनि निर्णय लिनु तपाईहरुका लागि हानि पुग्नु हो। हतार गरेर निर्णय लिनुहुन्छ भने आफै पछुताउनु पर्ने, आफै समस्यामा पर्नुपर्ने यस्ता अवस्थाहरू तपाईहरुमा रहन सक्नेछन्। यो कुरामा पनि विशेष तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा, जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरुले काममा खटिराख्नु भएको छ भनेदेखि तपाईहरुले आज धेरै ठुलो लाभ लिन चाहिँ अलिकति गाह्रो पर्छ। तपाईहरुमा पनि केही समस्या नआउला भन्ने दिन होइन। तपाईहरुले धेरै ठुल्ठुला कामहरू गर्नका लागि अलिक केही दिन पर्खिनुहोला। बरु तपाईहरुले नयाँ ठाउँमा लगानी गर्न चाहनुहुन्छ भने पनि पर्खिनुहोला। आज सानो गल्तीले गर्दा पछि पछुताउनु पर्ने अवस्था नआओस्। तपाईहरु वैदेशिक क्षेत्रमा रहनेका लागि न्यूनतम भाग्यबल देखिएको छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरु जति पनि मेहनत गर्दै हुनुहुन्छ, तपाईहरुमा पनि आफूले सोचेको लाभ भए तापनि त्यो लाभले पूर्णतः तपाईहरुलाई खुसी दिँदैन। त्यसै कारणले गर्दा कतै धन खर्च भइदिन सक्छ। यो कुरामा तपाईहरुले ध्यान दिनुहोला। तपाईहरुका लागि पनि न्यून भाग्यबल देखिएको छ। तपाईहरु जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईहरु पोलदेखि नै नोकरीमा लागिराख्नु भएको छ भनेदेखि तपाईहरुका लागि ठिकठिकैको समय हो। मध्यम भाग्य बल भएको समय, जस्तै तपाईहरु कतै आफ्नो देशकाल समय परिस्थिति अनुसार खटिराख्नु भएको छ भने यस्तो समय हो। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरुले आफूले आफ्नो देशकाल समय परिस्थिति अनुसार कतै अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि आज अलि झन्झटिलो समय हो। आफूले जतिसुकै मेहनत गर्दा पनि मेहनतको फल प्राप्त गर्नका लागि निकै गाह्रो पर्न सक्छ। निकै अप्ठ्यारा बाधा व्यवधानहरू तपाईहरुमा आइदिन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। आज निकै आफू सावधान भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति परिस्थिति के कस्तो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले गरेको मेहनतको फल नपाउने खालको दिन चाहिँ होइन, तर फल पाउनका लागि आफूले गर्नुपर्ने प्रयास चाहिँ ज्यादा गर्नुपर्नेछ। तपाईहरुले माया प्रेममा अथवा रति राग अथवा तपाईहरु चाहिँ जस्तै त्यस्तै स्थितिमा बाँधिनु भएको छ भनेदेखि नराम्रो समय तपाईहरुका लागि पनि होइन। आज तपाईहरुले एक अर्का बीचमा भावना साटासाट गर्न सक्ने अथवा आफूलाई परेको दुःख तपाईहरुले सुनाउन सक्ने यस्तो प्रकारको सम्भावना बोकेको दिन हो। साझेदारी पेसा व्यवसायप्रति तपाईहरुको दिलचस्पी रहन सक्नेछ। तपाईहरु जति पनि साझेदारी रूपमा काममा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सम्भावना बोकेको दिन हो। आफूले आफ्नो व्यवसायमा ध्यान दिनुहोला। जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरुलाई केही मात्रामा लाभ मिल्न सक्दछ भन्ने खालको संकेत देखिन्छ। त्यसैले तपाईहरुले मातृपक्षको सम्मान गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आफन्त परिवारजन आदिसँगको आत्मीयतामा वृद्धि होस् भन्ने भावले तपाईहरु अगाडि बढ्नुपर्छ, होइन भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरुको प्रशंसा अरूले गरे जस्तो चाहिँ गर्नेछन्, तर पूर्णतः तपाईहरुले धेरै ठुलो विश्वास गर्नु चाहिँ त्यति राम्रो हुँदैन। आज तपाईहरुले जस्तै महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट सामान्य रूपमा चाहिँ केही सल्लाहहरू प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। आज सन्तति पक्ष आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरु प्रशंसा प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा केही पद प्राप्तिका लागि अघि बढ्दै हुनुहुन्छ भनेदेखि तपाईहरुले केही जिम्मेवारी पनि प्राप्त गर्न सक्नुहुनेछ, त्यो पद पनि प्राप्त गर्न सक्नुहुनेछ। हाँस खेल, मनोरञ्जन, भ्रमण आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। परिवारजन र आफन्तसँगको सम्बन्धलाई तपाईहरुले राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आत्मीयजनसँग अलिकति आत्मीय नै बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आज तपाईहरुले विचारले धेरै व्यक्तिलाई आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काममा तपाईहरु सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि आजको दिनमा आफूले गरेको प्रयास र मेहनतको फल राम्रो तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले चालेका कदममा तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा परेको दुःख, पीडा, पीर, व्यथा आदिमा केही न केही मत्थर हुन सक्ने खालको सम्भावना हो। तपाईहरुका लागि मात्र राम्रो उत्तम भाग्यबल रहनेछ। जति पनि तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले नयाँ पुराना जस्तोसुकै क्षेत्रबाट पनि लाभ लिन सक्ने खालको समय चाहिँ हो। समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नुहोला। तपाईहरुका लागि मात्र भाग्यबल उत्तम देखिन्छ। जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरु जस्तै कुनै पनि प्राइभेट क्षेत्रमै आफू अगाडि बढ्दै हुनुहुन्छ भने अलिक फुर्सदिलो समय पनि तपाईहरुले चाहिँ पाउन सक्ने खालको संकेत चाहिँ देखिएको छ। तर पनि तपाईहरुले केही योजनाहरू बनाउनुहुन्छ, योजनाबद्ध तरिकाले अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि पनि लाभयुक्त समय हो। भाग्यबल तपाईहरुका लागि पनि राम्रो देखिन्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा लाभ लिन चाहनुहुन्छ भनेदेखि आजको समय तपाईहरुको देशकाल समय परिस्थिति अनुसार अध्ययनमा खट्ने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफूले स्व अध्ययन पनि गर्न सक्नुहुनेछ। सिन्दुरे रङको प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला। यसो भयो भनेदेखि तपाईहरुमा सही एनर्जी पनि आउन सक्छ, सही ज्ञान पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि आज तपाईहरुलाई राम्रो पनि हुन सक्छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल भएको दिन हो। कृषि पशु पालन क्षेत्रमा रहनेलाई पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमामहेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।